त्यहाँ चाहिँ एउटा के छ भन्दाखेरि सेनामा चाहिँ त्यो एउटा विशेष प्रोत्साहन भत्ता दिन्थ्यो युक्रेन जाँदाखेरि चाहिँ।
ए।
त्यो भन्दाखेरि सामान्य सेनामा भन्दा युक्रेनमा जाने सेनाले चाहिँ बढी पैसा चाहिँ पाउँथ्यो। बढी पैसा पाउने भएपछि के भयो भन्दाखेरि त्यो पैसा चाहिँ फेरि रुसीहरू होस् जुनसुकै नेसनालिटीको होस् एउटै हो रेट।
ए।
जस्तो ब्रिटिस गोर्खामा जस्तो चाहिँ रेट फरक भनेको छैन, एउटै रेट हो। अब त्यस्तै किसिमले कुनै घाउ चोट लाग्यो भने एउटा घाउ चोट लाग्दाखेरि उनीहरूको इन्सुरेन्स चाहिँ 30 लाख रुबल पाइहाल्दो रहेछ, होइन?
ए, त्यो क्षतिपूर्तिहरू पाएको छन्?
सबैले त्यो जुन चोटपटक लागेको सबैले पाएछ। तिनवटा चोटपटक लागेकोले 30-30 लाखको 90 लाख रुबल पाएछ।
तर यो जसको निधन भयो नि, जस्तो निधन कतिजना जतिको भयो आधिकारिक हिसाबले चाहिँ नेपालीहरू
आधिकारिक अहिलेसम्मको पुष्टि भएको सङ्ख्या 46।
है? त्यो 46 जनाले को परिवारले त फेरि त्यो क्षतिपूर्ति त पाएको छैनौँ भन्छन् नि त, होइन?
अब यस्तो छ, त्यो 46 जना सबैले क्षतिपूर्ति दिने भनेर रुसले कमिटमेन्ट गरिरहेछ।
हजुर।
उनीहरूको लेटरै छ कमिटमेन्ट, हामीलाई चिठी पनि लेखेको छ। त्यसको चाहिँ केही प्रोसेस गर्ने सम्बन्धी चाहिँ कस्तो भन्दाखेरि त्यसको केही टेक्निकल कुराहरू छ, जस्तै रुसबाट पैसा कसरी ट्रान्सफर गर्ने नेपालमा भन्ने कुरा अहिले यो समस्याहरू छ।
ए।
यो के अरे यो स्विफ्ट सिस्टम त्यो टोटल्ली बन्द गरिदिएछ अमेरिकाले, होइन? त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ ब्याङ्कबाट पठाउन सजिलो छैन।
ए, ब्याङ्कबाट पठाउन सजिलो छैन।
हामीले एम्बेसीले काम गर्दाखेरि त सबै अफिसियल च्यानलबाट गर्नु पर्यो, होइन? त्यो अप्ठ्यारो कुराहरू थुप्रै छन्। त्यसको समस्या समाधान गर्न भनेर मैले विशेष चाहिँ मेहनत गरेर काम गर्दै थिएँ। त्यो पहिलो 6 जनाको सेटलमेन्ट गर्ने पैसा सबै तयार भइरहेको थियो, ट्रान्सफर कसरी गर्ने भन्ने कुरा गर्दा गर्दै मलाई चाहिँ फिर्ता बोलाइहाल्यो। यो चाहिँ लास्ट चाहिँ मेरो काम त्यही थियो।
सरकारले।
मैले अब नयाँ मेरो सक्सेसरलाई पनि मैले भनेको छु, यस्तो छ काम है, यो काम छिटो गरिदिनु होला भनेर।